चुनौतीहरू धेरै छन्। चुनौतीका पहाडलाई छिचोल्दै एउटा सपना देखेका छन् सुनिल ठकुल्लाले। सुनिल ठकुल्ला सुदूरपश्चिम प्रदेशमा एउटा चिनिएको नाम हो। त्यो केले चिनिएको छ भन्दाखेरि भलिबलले। भलिबलमा उदाउँदा खेलाडी, उदयमान खेलाडीको रूपमा चिनिएका छन् सुनिल ठकुल्ला। अछामका एउटा होनहार खेलाडी, अछामका मात्र होइनन्। सुनिललाई राष्ट्रिय टिममा पर्नुपर्छ भन्ने उनका समर्थकहरूको इच्छा छ। त्यो इच्छालाई पुरा गर्नका लागि सुनिलले घाम पानी धुलो धुवाँ केही नभरेर सङ्घर्ष गरिरहेका छन्। पहाडका कुना कन्दरा विकट होस् या देशका सभ्य भव्य सहरमा भएका प्रतियोगिता नछुटाइकन आफ्नै भाडाले भए पनि आफैले दुःख गरेर सहभागिता जनाउने गर्दछन्। आज हामी अछामको तुर्माखात गाउँपालिकामा मौकाले भेट भएको छ, सुनिलसँग कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिले त हामी स्वागत गर्न चाहन्छौँ सुनिललाई।
हस्, धन्यवाद म्याम।
यो सुनिलसँग दोस्रो पटकको कुराकानी हो। पहिलो पटक हामीले बझाङमा कुराकानी गरेका थियौँ तपाईँसँग, होइन? त्यति बेला पनि धेरै समर्थकहरूले तपाईँको कुराकानीलाई मन पराएका थिए। सुनिल, मैले भने सुरुवातमा होइन, धेरै सङ्घर्ष गर्नुभएको छ भलिबलमा। भलिबलसँग जोडिएको चाहिँ कति भयो?
म चाहिँ भलिबलमा जोडिएको चाहिँ त्यही 7-8 वर्ष जति भयो। भलिबलमा जोडिएको 7-8 वर्ष जति भयो।
यो भलिबल खेल्नुपर्छ, लाग्नुपर्छ योतिर भनेर चाहिँ कसरी चाहिँ मनसाय बनाउनु भएको थियो? के कारणले तपाईँको मन कटक्कै छोयो ताकि तपाईँले भलिबल खेल्नुपर्छ भन्ने निर्णयमा पुग्नुभयो?
पहिले चाहिँ म 7 क्लास पढ्दाखेरि चाहिँ स्कुलबाट खेलेको। अनि स्कुलबाट खेल्दाखेरि चाहिँ सरले भन्नुभयो तिम्रो हाइट छ, सबैतिर छ, अनि तिमी गेम खेल, तिम्रो राम्रो हुन्छ भाइ सबैतिर भन्यो। अनि मैले गेम खेल्न थालेको।
जस्तै खेलाडीहरूसँग कुरा गर्दाखेरि सबैभन्दा पहिले चाहिँ यो मोजाको बल बनाएर होइन खेलेको भन्ने गर्ने सुनिन्छ के, तपाईँले चाहिँ सुरुमै राम्रै बल पाउनुभएको थियो खेल्दाखेरि, त्यस्तै हो?
होइन, सुरुमा त राम्रो बल कहाँबाट पाउनु, राम्रो बल पाएको थिएँ, त्यही मोचाको बलबाट खेल्दा खेल्दै अनि राम्रो बल पछि नै पाएको खेल्दा। अनि पहिले मोचाको बल खेलेरै अनि त्योभन्दा पछि अनि त्यो बल पाएको।
जस्तै परिवारले चाहिँ यो खेलेर केही काम हुँदैन, पैसा चाहिँ कमाउनुपर्छ है, पेट पाल्नुपर्छ, परिवार पाल्नुपर्छ भन्ने एउटा कुरा पनि गर्नुहुन्छ। त्यति बेला भलिबल खेल्छु भन्दाखेरि अब परिवारले सहजै सपोर्ट गरे कि कस्तो छ पारिवारिक अवस्था? सबैभन्दा बढी चाहिँ कसले सपोर्ट गर्छन् तपाईँलाई?
मलाई चाहिँ घरबाट फुल्ली सपोर्ट छ क्या, फुल्ली सपोर्ट भएर म गेम खेल्न थालेको। फुल्ली घरबाट धेरैभन्दा सपोर्ट, अरूभन्दा पनि दाईहरूको धेरै सपोर्ट छ, दाई अनि मम्मीहरूको सपोर्ट छ, सपोर्ट भएर नै मैले गेम खेल्न थालेको। घरबाट सपोर्ट नभए त अब गेम खेल्न अब गाह्रो हुन्छ नि त, उसरी गाह्रो हुन्छ नि। घरबाट सपोर्ट हुँदाखेरि मैले गेम खेल्न थालेको। अहिलेसम्म राम्रै सपोर्ट छ, दाइले पनि राम्रो सपोर्ट दिइरहेको छ। गेम खेल अनि गेम खेल, राम्रो गेम खेल। अनि नेसनल, मैले भनेको मेरो नेसनल टिमबाट खेल्ने सपना छ भनेर पनि दाइलाई भनेको, ल ठिक छ तेरो सपना पुरा गर अनि तँ खेल, तेरो लागि म छु भनेर दाइले यति सपोर्ट दिएछ। अब दाइले सपोर्ट दिएपछि त अब खेल्नु पऱ्यो नि।
परिवारको राम्रो सपोर्ट छ भन्नुभयो, तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ। कतिपयले चाहिँ परिवारबाट सपोर्ट नपाएर पनि पलायन हुनु परेको अवस्था पनि छ सुनिल, होइन? प्रदेशको टिमबाट थुप्रै प्रतियोगिता खेल्नुभयो, तेस्रो मुख्यमन्त्री कप खेल्नुभयो होइन, धेरै यस्ता धेरै छन्, अहिले ठ्याक्कै भन्न सकिँदैन। यो खेल्दाखेरि चाहिँ जब तपाईँ क्विक स्पाइक प्रहार गर्नुहुन्छ, एक होइन ओपन स्पाइकर रूपमा काम खेल्नुहुन्छ, खेलमा खेल्दाखेरि चाहिँ कस्तो हुन्छ होइन, अलिकति फिलिङ भनिदिनु न। हामी एकदम मुटु ढुकढुक हुने भइरहेको हुन्छ कि यहाँ हेर्दाखेरि के तपाईँलाई चाहिँ कतिको जोस जाँगर चाहिँ कस्तो हुन्छ त्यहाँको त्यतिखेरको अवस्था, त्यो मुमेन्टलाई भनिदिनु न।
अब यस्तो हुन्छ, दर्शकहरू धेरै हुन्छन्, अनि दर्शकहरूले बाहिरबाट हुइटिङ गरेको हुन्छ, धेरै हुइटिङ हुन्छ, एकदम जोस आउँछ। अब हामीले भन्दा नि बाहिरको मान्छेलाई धेरै प्रेसर हुन्छ कि गेम हारिन्छ कि हुन्छ कि धेरै प्रेसर हुन्छ, तर हामीलाई त्यस्तो केही हुन्न। गेम जित्नै पर्छ भन्ने जोसमा खेलेको हुन्छौँ, अनि हुइटिङ आएको हुन्छ, त्यही जोसमा खेलेको हुन्छ, एकदम जोसमा खेलेको हुन्छ।
प्रदेशको टिमबाट पनि खेलिसक्नु भएको छ, नाम चर्चा पनि कमाइसक्नु भएको छ, पैसो पनि त्यही अनुसार कमाइ भएको छ कि के छ?
पैसा त अब यस्तो हो, अब पैसा कमाउनु नै ठुलो कुरा होइन, पैसा त अब जसले नै कमाउँछ होइन। अब त्यही यो नाम के गेम खेलेर के अरे नाम चिनाउनु नै ठुलो कुरा होइन। पैसा त अब सबैले कमाउँछ, पैसा कमाउनु ठुलो कुरा होइन। त्यही पैसा त खास अब भनौँ नेसनल गेम खेलेर खासै पैसा चाहिँ पाउँदैन होइन। अब गेम पैसा पाउने भनेको यस्तो लोकल गेमहरू खेलेपछि अब जितेपछि पाइन्छ, तर नेसनल गेममा चाहिँ खासै त्यति पैसा हुन्न।
पैसा पनि महत्त्वपूर्ण छ होइन। त्यो सँगसँगै जस्तै अब तपाईँ होइन धेरै प्रतियोगितामा जानुहुन्छ, त्यो बेलामा चाहिँ जस्तै खेलाडीहरूले म्यानेजका कुराहरू होइन, खेले बापत केही अब भत्ता होइन, त्यही अनुसारको पारिश्रमिक पनि पाइन्छ कि के हुन्छ? खेलाडीको जीवन चाहिँ खासमा कस्तो हुन्छ सुनिल?
अब त्यही हो, भत्ता चाहिँ अब नेसनल गेममा भत्ता हुन्छ होइन, अब यस्तो लोकल गेममा त भत्ता हुँदैन। अब बोलाएपछि कसैले बाहिरको टिमबाट बोलाएपछि अलिअलि पैसा पनि दिन्छन्, त्यही हो, त्यसरी बोलाएपछि जान्छु।
बानीगढी जयगढ गाउँपालिकाको तपाईँ बासिन्दा हुनुहुन्छ। बानीगढीमा राम्रो सम्भावना छ भलिबलको होइन।
त्यहाँको खेलकुद भलिबल कस्तो छ, के छ? जस्तै स्थानीय पालिकाले त्यहाँ तपाईँहरू जस्ता खेलाडीलाई तपाईँहरूले त चर्चा बटुलिसक्नु भएको छ, कतिपय ग्रास रुटमा धेरै नयाँ प्लेयरहरू पनि छन्, उहाँहरूको लागि कस्तो सपोर्ट गरेको छ अभिभावकको रूपमा बानीगढीले?
अब यस्तो हो, खेलाडी त सबै राम्रै छन् होइन, बानीगढीमा सबै प्लेयरहरू राम्रै छन्। तर के हो भने एउटा के हो भने बानीगढीमा अब यस्तो के ट्रेनिङ सेन्टर छैन। अब एउटा ट्रेनिङ सेन्टर भइदिएको भए पछिको जुनियर भाइहरूले पनि चान्स पाउँथ्यो अनि राम्रो हुन्थ्यो। ट्रेनिङ गराएको भए ट्रेनिङ सेन्टर केही छैन गाउँमा त्यस्तो, मतलब जयगढमा। अरू त राम्रै छ, खेलाडी त राम्रै छन्, एकदम राम्रै छन्, जुनियर भाइहरू छन्, सबै छन्। अनि हामी अब अहिलेको भाइहरूले राम्रै खेलिरहेको छन्, जुनियर भाइहरू छन् सबै होइन, राम्रै छ भनौँ। तर ट्रेनिङ चाहिँ छैन त्यस्तो खेल्ने। ऊ यस्तो हुन्छ त गेम हुन्छ, गेम भएको अब हामी लगत्तै चाहिँ ट्रेनिङमा हुँदैन नि त, ट्रेनिङमा हुँदैन अनि के अरे लगत्तै गेम हुन्छ, लगत्तै बोलाएर अनि आउनुपर्ने हुन्छ। त्यस्तो ट्रेनिङ सेनिङ केही हुन्न, त्यही अनुसार पनि गेम खासै त्यति हुन्न। अब ट्रेनिङ भइदिएको भए एकदम राम्रो हुन्थ्यो।
प्रशिक्षक र प्रशिक्षकसँगै प्रशिक्षण केन्द्रको पनि आवश्यकता छ भन्नुभयो। त्यो कुरा चाहिँ बानीगढी जयगढ गाउँपालिकाका नेतृत्वकर्ता, अध्यक्ष, जनप्रतिनिधिको टिमले सुनोस् तपाईँको कुरा। त्यो सँगै अब नेसनल टिममा खेल्ने एउटा सपना छ, तपाईँका समर्थकहरू पनि त्यही चाहन्छन्, हामी पनि त्यही चाहन्छौँ तपाईँले खेलेको। त्यसको लागि चाहिँ आफूले पनि धेरै मेहनत गर्नु पर्ला होइन, परिवारको सपोर्ट छ होइन, त्यो सँगसँगै तपाईँले आफ्नो तर्फबाट चाहिँ कतिको मेहनत गर्नुभएको छ? हामी कहिलेसम्म तपाईँलाई नेसनल टिममा तपाईँको नाम समावेश भएको देख्न पाउँछौँ?
अब त्यस्तो नेसनल टिममा खेल्ने त सपनै हो, अब मिहिनेत चाहिँ गरिन्छ। अब गाउँमा त्यस्तो ट्रेनिङ सेन्टरमा छैन, अब त्यही हो ट्रेनिङ सेन्टर केही हुन्न, कहिलेकाहीँ खेलेको हुन्छ ऊ हुन्छ अनि गेम गएपछि आइन्छ। तर नेसनल गेममा खेल्ने चाहिँ सपना छ, अब सपना पुरा हुन्छ कि हुँदैन त्यो अब आफ्नो हातको कुरा हो। आफूले फुल्ली मिहिनेत गरेपछि खेल्न सकिन्छ, त्यो नेसनल गेममा खेल्न सकिँदैन भन्ने होइन कि आफूले फुल मिहिनेत गरेपछि मिहिनेत गरेर अनि खेलेपछि तर खेल्न सकिन्छ नेसनल गेममा पनि।
तपाईँको उमेर छ, जोस जाँगर छ होइन, परिवारको सपोर्ट पनि छ। हामी तपाईँलाई अझै तपाईँले धेरै खेल्नु छ होइन, यति गरेर मात्र हुँदैन, हामीले धेरै सपनाहरू साँचेका छौँ तपाईँप्रति। अन्त्यमा चाहिँ तपाईँको समर्थक हुनुहुन्छ, तपाईँको माया गर्ने आफ्नो परिवार छ, अनि जति पनि भलिबल क्षेत्रमा लाग्नु भएको छ उहाँहरूले चाहिँ तपाईँ मात्र होइन, तपाईँ जस्ता धेरैजना खेलाडीहरूलाई चाहिँ यस्तो सपोर्ट गरिदिनुपर्छ है तपाईँहरूले, हामी यस्तो गर्न सक्छौँ भन्ने तपाईँको सुझाव सल्लाह अन्त्यमा चाहिँ के छ?
सुझाव सल्लाह चाहिँ अब हामीलाई सब हाम्रो टिमलाई साथ र सपोर्ट दिने समर्थकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र
महेशलाई सम्झिनु भयो है क्या हो?
हो महेशलाई त सम्झिया हुन्छु, महेश भनेको मेरो एकदम मिल्ने साथी होइन, अब महेशलाई त सम्झिहाल्छु नि। अब ऊ चाहिँ अहिले विदेश गएको छ, अब साथी विदेश गयो, अब म चाहिँ एक यहीँ छु होइन, सँगै खेल्ने साथी हो होइन। अब ऊ त गएपछि त आफूलाई दुःख लागिहाल्छ नि एकदम।
के भन्नुहुन्छ? जापानमा हुनुहुन्छ, अब उहाँलाई चाहिँ कसरी सम्झिनुहुन्छ, यहाँबाट सम्झिन सक्नुहुन्छ?
मलाई चाहिँ अब यस्तो हो नि त, चाहिँ अब खास चाहिँ यहाँको जस्तो त्यति ऊ पनि हुन्न, काम पनि गर्नुपर्छ, अब गेम पनि खेल्नुपर्छ। अनि यहाँ कस्तो हुन्छ भने चाहिँ अब यहाँ त त्यस्तो काम खासै त्यति काम पनि हुँदैन, अब आफ्नै ठाउँमा हुन्छौँ त्यति काम पनि हुँदैन। गइसकेपछि त अब काम पनि गर्नुपर्ने हुन्छ, अब गेम पनि त्यति यहाँको जस्तो मतलब त्यति गेम खेल्ने ऊ मौका पाउँदैन यहाँ, किनभने चाहिँ यहाँ फ्री टाइम हुन्छ नि त, उसरी फ्री हुन्छ अर्कोभन्दा, अन्त अर्को देशमा गएको हुन्छ, काम पनि गर्नुपर्छ अनि गेम पनि खेल्नुपर्छ। यहाँ त आफ्नो ठाउँमा हुन्छ अनि सधैँ गेम खेल्नुपर्छ भन्ने हुन्छ। अब त्यही हो,
बानीगढी जयगढका नयाँ प्लेयरहरू जुन जुनियर भाइहरू छन् उहाँहरूले तपाईँहरूप्रति धेरै अपेक्षा राख्दछन् होइन, तर विदेश पलायन हुँदाखेरि चाहिँ हामीले पनि भोलि दाईको जस्तै अवस्था हुने हो भन्ने पनि छ कि? नयाँ प्लेयरलाई सुझाव चाहिँ के छ?
त्यही हो, भाइहरूको उमेर छ होइन, सबैतिर छ। अब गेममा लागेपछि होइन हुन्छ, राम्रै नै हुन्छ। भाइहरू जुनियर भाइहरू हुन्, एकदम राम्रै खेलेका छन्, जुनियर भाइहरू राम्रै खेलेको छ होइन। खास कस्तो भने सबै भाइहरू जुनियर हो, एउटा म अनि एउटा दाइ सिनियर हुनुहुन्छ होइन, अरू सबै जुनियर हो। अनि तिनीहरू राम्रै खेलेपछि राम्रै नै हुन्छ क्या पछि। अब उमेर छ तिनीहरूको त अहिले भर्खर अब 15, 16, 17, 18 वर्षको मात्रै छन्, अनि गेम खेल्दै गएपछि राम्रै हुन्छ तिनीहरूको।
हुन्छ सुनिल, हामीसँग जोडिएर संवाद गरिदिनु भयो, तपाईँको समय र संवादका लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस किसिमका भलिबल प्रतियोगितामा तपाईँको हाम्रो होइन अवसरमा भेट भयो भने हामी फेरि पनि कुरा गरौँला। अहिलेलाई भने तपाईँको आफ्नो बाँकी जिन्दगीका लागि भलिबल यात्रा तपाईँको राम्रो होस्, अझै सङ्घर्ष गर्नुहोस्, अझै सफलताको हामी शुभकामना पनि दिन चाहन्छौँ।
हस्, धन्यवाद।